अगर तपाईहरु पुरुष जीवन क्याप्सुल अनि डाक्टर विश्वास गुड हेल्थ क्याप्सुल खाएर वजन बढाउनु हुँदैछ या वजन बढाउनु खोज्नुहुँदैछ भने आजको यो भिडियो लास्टसम्म हेरिदिनुहोस्। यो भिडियोमा म भन्न गइरहेको छु यो मेडिसिन के हो, यो मेडिसिन कस्तो हो र यसको इस्तेमाल गर्नुपर्छ कि पर्दैन, अगर गर्नुपर्छ त कति दिनको लागि गर्नुपर्छ, यो मेडिसिनको साइड इफेक्ट हुन्छ कि हुँदैन र यो मेडिसिन खाँदाखेरि हामीहरूको वजन लाइफ टाइमसम्म बढ्छ कि बढ्दैन। आज यो भिडियोमा म पुरा तपाईहरुलाई जानकारी दिँदैछु, फुल डिटेल्स, र यो भिडियो लास्टसम्म हेरिदिनुहोस्। अब सुरु गरौँ यसको बेसिक डिटेल्स। यो देव फार्मेसीको पुरुष जीवन क्याप्सुल बहुत पुरानो क्याप्सुल हो। यो क्याप्सुल कुनै पनि मेडिकल स्टोरमा आसानीले पाउनुहुनेछ। यसको भित्र 60 वटा क्याप्सुल हुन्छ। यसको एमआरपी छ 222 रुपियाँ। अनि यो डाक्टर विश्वासको गुड हेल्थ क्याप्सुल हो। यसको भित्र 50 वटा क्याप्सुल हुन्छ। यसको एमआरपी छ 232 रुपियाँ हो। यो हर्बल हो अनि यो आयुर्वेदले बनेको हो र यसको अरू पनि मेडिसिन बहुत छन्, तपाईको स्टेरोइडहरू या डेक्सोना प्लेटिनहरू छन्। यिनीहरूको साइड इफेक्ट बहुत छ र तिनीहरूभन्दा बहुत कम साइड इफेक्ट हुन्छ यो पुरुष जीवन क्याप्सुल अनि गुड हेल्थ क्याप्सुलको। तपाईहरुको शरीर एकदमै दुर्बल छ, पातला खिनमिन हुनुहुन्छ भने यो दुईवटा क्याप्सुल खान सक्नुहुनेछ। यो दुईवटा क्याप्सुल खान थाल्नुभयो भने तपाईलाई एकदमै भोक लाग्न सुरु हुन्छ र तपाईको वजन पनि बढ्न सुरु हुनेछ। यो क्याप्सुल तपाईले जहिलेबाट खान सुरु गर्नुहुन्छ त्यहीदेखिबाट तपाईको शरीरमा भोक लाग्न सुरु हुनेछ र वजन पनि तपाईको त्यसरी नै बढ्नेछ। र तपाईले बिचमा डाइरेक्ट छोडिदिनु भयो भने तपाईलाई भोक लाग्न पनि लाहे लाहे गरेर कम छ र तपाईको वजन पनि लाहे लाहे गरेर कम छ। त्यही लागि यसलाई डाइरेक्ट नछोड्नु होला, लाहे लाहे गरेर छोड्नु। र यो बेसी खाएको पनि राम्रो होइन र तपाईले 1 से 2 महिना तक खान सक्नुहुन्छ। र यो क्याप्सुलले तपाईको डाइजेस्ट प्रब्लम पनि ठिक गराउँछ। यो क्याप्सुल तपाईले बिहान, दिउँसो र राति भात खाने आधा घन्टा अगाडि एउटा एउटा लिनुहोस् 15 दिनसम्म र 15 दिनको बादमा बिहान र राति भात खाने अगाडि एउटा एउटा लिनुहोस् 1 से 2 महिना तक। त्यसको बादमा हप्तामा एउटा गरेर लिनुहोस्, त्यसको अलिक दिनको बादमा 2 हप्तामा एउटा गरेर लिनुहोस्, त्यसरी नै अलिक दिनको बादमा महिनामा एउटा गरेर लिनुहोस्। त्यसरी नै तपाईले लाहे लाहे गरेर यसलाई छोड्ने कोसिस गर्नुहोस्। यसरी गर्नुभयो भने तपाईलाई भोक पनि लागिराख्छ र तपाईको शरीरको वजन पनि त्यत्तिकै भइराख्छ। र यसको साइड इफेक्ट भयो भने चाहिँ तपाईको पेटमा ग्यास बेसी हुन्छ र तपाईको हजम राम्रोसँग हुँदैन, भोक लाग्दैन, खान मन लाग्दैन, यी सबै हुन्छ। र आशा गर्छु तपाईले राम्रोसँग बुझ्नुभयो होला। अगर भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् र तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, अरू साथैमा बेल आइकन दबाइदिनुहोस्। Thanks for watching video.